सानो उमेरमा 12-13 वर्षको उमेरमा डुप्लिकेट कागजपत्र बनाएर विदेश लाने डाक्टर सुदीप भट्टराईलाई अब खोजी गर्ने कार्य सुरु भएको छ भने
उहाँलाई बाल शोषण गरेको हो कि होइन त?
साथीहरू दर्शन अनि नमस्ते, सेवा सेवाहरू फ्याफुला जोजोलोपा तसिदेले लासो राधे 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 भन्दै फेरि पनि म न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। Welcome छ काजी रोडकास्ट युट्युब च्यानलमा। सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन अनि नमस्ते भन्दै साथीहरू, आजको टपिक छ 5 वर्षको उमेरमा हराएका राजकुमार राई भनेर चिनिने राज मगरले चाहिँ अब नागरिकता पाउनलाई ढिलाइ हुने भएको छ भने साथीहरू, सानो उमेरमा 12-13 वर्षको उमेरमा डुप्लिकेट कागजपत्र बनाएर विदेश लाने डाक्टर सुदीप भट्टराईलाई अब खोजी गर्ने कार्य सुरु भएको छ भने डाक्टर सुदीप सरले चाहिँ अब यी राजकुमारको बारेमा सत्य तथ्य नबताएदेखि कानुनी प्रोसेससम्म चालिने भन्ने कुरो आइसकेको छ साथीहरू। किनकि सानो बच्चामा लगेर काम लगेर चाहिँ बच्चाको एकदमै श्रम शोषण गरेको भन्ने मुद्दा लाग्ने सम्भावना छ। त्यस कारणले गर्दाखेरि डाक्टर सुदीपज्यू, डाक्टर सुदीप भट्टराईज्यू, तपाईँ जतिको मान्छे, तपाईँ एकदमै हुने खाने व्यक्ति, एकदम चिनिएको, तपाईँको यसो व्यक्तित्व सुन्दाखेरि पनि निकै राम्रो जस्तो छ। त्यस कारणले गर्दा तपाईँले भिडियो हेरेर तपाईँले कन्ट्याक्ट गरेर चाहिँ तिनचुरे टिमलाई कन्ट्याक्ट गरेर के भएको कसो भएको सत्य तथ्य बताउनुहोस्। र राजकुमार भनेर चिनिने कमलले भन्नुभएको छ, तपाईँले पैसा त दिन खोज्नु भएको थियो अरे, तर उसको डकुमेन्ट नभएको कारणले पैसा नदिएको भन्ने बुझिएको छ। यदि यो कुरो सत्य हो र तपाईँले डकुमेन्ट नभएकै आधारले उहाँलाई काम गरेको श्रमको तपाईँले पसिनाको पैसा दिन नखोज्नु भएको भने अब दिन सक्नुहुन्छ। उहाँको डकुमेन्ट बनिसकेको छ भन्दा नि भइरहेछ, लगभग लगभग 90% नागरिकता बनिसकेको छ। अलिकति एउटा सानो कुरा मिस्टेक भएको कारणले गर्दा नागरिकता नबनेको, नागरिकता अब बन्छ। किनकि जिल्ला प्रशासन कार्यालय नागरिकता पाँचबाट पनि नागरिकता चाहिँ बन्ने, तर केही समय सोधपुछको लागि अब लाग्ने भन्ने कुरा खुलिसकेको छ। अब मात्रै एउटा कुरा के रह्यो भने तपाईँले डाक्टर सुदीप भट्टराईज्यू, तपाईँले यी राजकुमार भनेर चिनिने तपाईँले नरहन गरिदिएको कमल भन्ने व्यक्तिलाई कुन हिसाबले तपाईँले चाहिँ लानुभएको थियो? तपाईँले लगेको पाकिस्तान, पाकिस्तान हुँदै रुससम्म पुर्याएर 3 वर्ष 8 महिना काम लगाएको भनेर चाहिँ भनेका छन्। त्यो कुरा चाहिँ अहिले सरकारी कार्यालयदेखि कानुनदेखि लिएर सबै सरकारी निकायदेखि व्यक्तिगत सबैमा थाहा भइसकेको छ भने यो कुरा पक्कै पनि कानुनले पनि खोज्छ होला। किनकि यी राजकुमारलाई नागरिकता दिनुभन्दा अगाडि वास्तविकता के थियो र कुन हिसाबले चाहिँ यसरी विदेश लग्यो त यी साना नाबालकलाई र नाबालक श्रम शोषण गरेर किन छोड्यो बिचमा ती 3 वर्ष काम लाएर भन्ने कुरा पनि आउन सक्छ। त्यस कारणले गर्दा यो कुरो आउनुभन्दा अगाडि नै डाक्टर सुदीप भट्टराईज्यू तपाईँले चाहिँ राजकुमारसँग कन्ट्याक्ट गरेर, तिनचुरे अनलाइनसँग कन्ट्याक्ट गरेर, तिनचुरे अनलाइनका डेली नेपालका सञ्चालक खेम देवानसँग तपाईँले सम्पर्क गरेर तपाईँले के भएको थियो, कसरी लानुभएको थियो र कति पाउँदर पैसा हो र हिसाब किताब कति दिनु छ, तपाईँले जस्ताको तस्तै भन्नु भएन भने उहाँले तपाईँलाई खोजिरहेका छन्। किन खोज्दैछन् भने राजकुमार राई भनेर अहिले एकदमै मिडियामा भाइरल भएका व्यक्तिले चाहिँ तपाईँको गोठालो बसेर चाहिँ 3 वर्ष 8 महिना विदेशमा भाँडा धोएर नानीको गु सोरेर नानीलाई रेखदेख गरेर चाहिँ नानीलाई ठुलो बनाएका रहेछन् भने तपाईँका दाजुभाइ सबै परिवारसँग भेटघाट रहेछ र सबैजना चिन्दा रहेछन् र कहाँ बस्छन् कहाँ कहाँ घर छ भन्ने नि सबै थाहा रहेछ। तर डाक्टर सुदीप भट्टराई चाहिँ अहिले सम्पर्कविहीन भएर अस्ट्रेलियातिर बसेको र कन्ट्याक्ट नपाएको भन्ने कुरा खुलेको छ। म अझै पनि भन्छु, डाक्टर सुदीप भट्टराईज्यू, पक्कै पनि तपाईँको नियत नराम्रो छैन होला, किनकि तपाईँले यो बच्चालाई अहिले मैले पैसा दियो भने कहाँ लग्छ सक्छ मास्छ भन्ने हिसाबले एकदमै जतन गरेर राखिदिनु भएको भने तपाईँलाई सलाम छ। तर तपाईँले जसरी भए पनि यी राजकुमार राई भनेर चिनिएका व्यक्तिको तपाईँले नरहन गरिदिएका कमलको श्रम गरेको पैसाको हिसाब किताब तपाईँले एक एक गरेर दिनुपर्छ, होइन भने तपाईँलाई 3 करोड जनताले छोड्नेवाला छैनन्। यो कुरा 3 करोड जनताको सबैको कान कानमा पुगिसकेको छ भने तपाईँले अब मैले होइन भनेर तपाईँले टार्न सक्नु हुँदैन, किनकि प्रमाणहरू अब खोजिँदैछ, प्रमाणहरू एक एक गरेर निस्किँदैछ। त्यस कारणले गर्दाखेरि सत्य तथ्य के भएको थियो त्यो तपाईँले जस्ताको तस्तै भन्नुहोस् र तपाईँले कुन कारणले लानुभएको थियो, कुन हिसाबले लानुभएको थियो र हिसाब दिन कति बाँकी छ तपाईँले भन्नुहोस् र उहाँको डकुमेन्टहरू केही बनिएको छ भने त्यो डकुमेन्टहरू दिनुहोस्। उहाँलाई तपाईँकै कारणले गर्दाखेरि नागरिकता बन्नबाट पनि अहिले वञ्चित भए, बनिसकेको कुरो झसङ्ग सम्झेर चाहिँ तपाईँसँग विदेश गएको याद आयो। त्यस पछाडि त्यहाँनिर म्याडम म त पहिले विदेश पनि घुमेको नि भने पछाडि कुरो बिग्रियो। त्यस कारणले गर्दाखेरि नत्र भने हेर्नुहोस् तपाईँलाई कसरी खोज्दैछन्, तपाईँको बारेमा के भन्दैछन् भन्ने कुरो यहाँ छोटो क्लिप तपाईँले नि हेर्नुहोस् र सबै साथीभाइहरूले हेर्नुहोस् त भिडियो जस्ताको हो तस्तै।
अब जिल्ला प्रशासन कार्यालय हैन ले उहाँको केसलाई एकदम गम्भीर रूपमै हेर्नु भएको छ।
त्यहाँ पुग्छौँ, त्यहाँको नालीबेली बुझ्छौँ। त्यस पछाडि उहाँलाई बाल शोषण गरेको हो कि होइन त? उहाँको बाल पारिश्रमिक दिन्छ कि दिँदैन त? दियो भने ठिकै छ, दिएन भने त त्यस पछाडि हामी के के गर्नुपर्ने कानुनी प्रक्रियाहरूतिर जोडौँला।
साथीहरू भिडियो पक्कै पनि हेर्नुभयो होइन, भिडियो हेर्दा कस्तो लाग्यो? यी डाक्टर सुदीप भट्टराईले चाहिँ यी कमल भनेर नाम राखिदिएका नरन गरेका राजकुमार मगर, अहिले राजकुमार राई भनेर भाइरल भएका व्यक्तिको हिसाब किताब दिनुपर्छ कि पर्दैन भन्नुहोस् तपाईँले कमेन्टमा। मैले चाहिँ के भन्छु भने हिसाब किताब एक एक गरेर दिनुपर्छ। यिनको भविष्य डमाडोल भएको छ, यिनले चाहिँ अहिलेसम्म केही गर्न सकेनन्। एउटा आफ्नो सन्तान भइसकेपछि आफ्नो सन्तानलाई पढाउनलाई नागरिकता चाहिएको थियो, त्यो नागरिकता बनाउन आउँदा पनि तिनै डाक्टर सुदीप भट्टराईसँग विदेश गएको याद आएपछि त्यो याद सर्लङ्गै त्यहाँ बताइदिएपछि नागरिकता बनाउनबाट पनि रोकियो। अब टाइम लाग्ने भयो, झमेला हुने भयो भने अब कुरो के छ भने अब डाक्टर सुदीप भट्टराईज्यूको खोजी चलिरहेको छ भने अब तपाईँहरूले यो भिडियो सक्दो भन्दा सक्दो सेयर गर्नुहोस् कि डाक्टर सुदीप भट्टराई चाहिँ तुरुन्तै भेटिएर अथवा सम्पर्कमा आएर चाहिँ यी व्यक्तिको नागरिकता बनाउन सहयोग पुगोस् अथवा डकुमेन्ट के बनेको थियो अथवा थिएन भन्ने कुरो सत्य तथ्य बताउनु पर्यो। डकुमेन्ट बनेको थियो भने सरकारी निकायले छानबिन गर्ने नै छ। तपाईँले ढाँटढुट गर्नुभयो भने पनि जसरी पनि यो कुरो पत्तो लाग्ने नै छ। राजकुमार राई भनेर चिनिएका राज मगरले चाहिँ अब तपाईँलाई छोड्नेवाला छैनन्। डाक्टर सुदीपज्यू, तपाईँ लुकेर अब कहाँ लुक्नुहुन्छ र, यो संसार त्यत्रो ठुलो छैन। अहिले इन्टरनेटको जमाना छ, इन्टरनेटको जमानामा तपाईँको खोजी भइरहेको छ। तपाईँलाई सबैले खोजेर अरूले खोजेर भेट्नुभन्दा पनि तपाईँ आफै चाहिँ मिडियालाई खोजेर तपाईँले म यो ठाउँमा छु, मैले यति वर्ष यति महिना लगेर पालेको, यो यो डकुमेन्ट बनाएर मैले लगेको थिएँ भनेर भन्नुहोस्, नत्र भने अब खैरात हुने जस्तो देखिएन। किनकि बाल शोषण गरेको मुद्दा लाग्यो भने तपाईँलाई समस्या पर्नेछ। हुन त तपाईँको पावर पहुँच होला, तपाईँको दाइकी भाइ वकिल पनि छन् भन्ने कुरा आयो। जो जो जे जे भए पनि गल्ती गरेको ठाउँमा गल्ती नै भन्नुपर्छ। हुन त अहिलेसम्म राजकुमार राई भनेर चिनेका राजकुमार मगर तपाईँले नाम राखिदिएका कमलले तपाईँलाई दोषी देखाएका छैनन्, किनकि उहाँ एकदमै मान्ने नाम, एकदमै मान्ने व्यक्तित्व हुनुहुन्थ्यो। उहाँ काजी साहब भनेर भनिराख्नु भएको छ। अब तपाईँ काजी साहब, उहिलेको जमाना काजी साहब भनेको एकदमै ठुलो मन्त्री भन्दा पनि ठुलो व्यक्तित्व मानिन्थ्यो भने डाक्टर सुदीप भट्टराईज्यू, तपाईँले कोरियन केटी विवाह गर्नुभएको छ, ल ठिक छ, त्यो पनि राम्रो कुरो हो र तपाईँले एकदमै राम्रै काम गर्नुभएको होला, किनकि त्यो बच्चालाई लगेर उहाँ पाकिस्तान पाकिस्तान हुँदै रुस रुस हुँदै कता कता घुमाउनु भएछ, त्यसको हिसाब किताब चाहिँ तपाईँले दिनुपर्छ भन्ने मलाई चाहिँ लाग्छ र 3 करोड नेपाली जनताले पनि पक्कै त्यो हिसाब खोज्नेछन् भन्ने लाग्छ। साथीहरू, यो भिडियो हेरेर कमेन्ट गर्नुहोस्, यो पैसा यी राजकुमार राई भनेर एकदमै भाइरल भएका व्यक्तिले त्यो 3 वर्ष 8 महिना काम गरेको डाक्टर सुदीप भट्टराईले पैसा दिनुपर्छ कि पर्दैन, तपाईँहरूले भन्नुहोस् त साथीहरू, कमेन्टमा भन्नुहोस्, कमेन्टमा एकदमै, किनभने दिनुपर्छ, किनभने गरिब दुखी बिचरा यी बच्चैदेखि हराएर टुरो भएर काम गर्दै नकुर भएर हिँड्दा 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 हैरानीमा परेका व्यक्तित्व हुन्। अहिले नागरिकता बनाउने बेलामा ठ्याक्कै यिनै फेरि डाक्टर सुदीपको यादले गर्दाखेरि झट्टसँगले विदेश गएको याद दिलाइदिए। हेर्नु त साथीहरू, विदेश गएको याद दिलाइदिइसकेपछि नागरिकता फाँटबाट नागरिकता रोकियो। त्यस पछाडि अब छानबिन भएर मात्रै नागरिकता पाउने भन्ने कुरो भइसकेपछि तनावै तनाव भएपछि अहिले काठमाडौँतिर तिनचुरे टिम लागिसकेको छ भने अब डाक्टर सुदीप भट्टराईको घर परिवार अनि उहाँको दाजुभाइहरूले के भन्नुहुन्छ र डाक्टर सुदीप भट्टराईले यदि यो कुरा थाहा पाउनु भएको छैन भने छिटोभन्दा छिटो तपाईँले थाहा पाउने बित्तिकै कन्ट्याक्ट गरेर तपाईँले नाम नरन गरेर राखिदिएको कमल भन्ने व्यक्ति अहिले तपाईँलाई खोजेर भौतारिरहेका छन्, किनकि तपाईँले हिसाब किताब पनि दिनुभएको रहेन। हिसाब किताब जस्ताको तस्तै दिएर उहाँको डकुमेन्ट कसरी बनाउनु भएको थियो, कुन तरिकाको डकुमेन्ट बनाएको थियो र त्यो डकुमेन्ट अहिले कहाँ लगेर राखियो अथवा के गरियो, त्यसको कारणले गर्दाखेरि तपाईँहरूले जस्ताको तस्तै भनिदिनुहोस्, किनकि यी बिचरा गरिब सिधा मान्छेको कोही छैन भनेर तपाईँले काम लगाएर त्यत्तिकै रोडमा छोडिदिनु भएछ। तपाईँ जतिको व्यक्तित्वले एउटा केही न केही बस्ने वातावरण बनाइदिएर ल गरी खाऊ नानी, अब 2-3 वर्ष मसँग मेरो नानी हुर्कायो भनेर सानो केही काम दिएर राखिदिएको भए पनि यो आपत्ति पर्ने थिएन। खैर जे जसो भए पनि अरू तपाईँले केही गर्नु परेन। कस्तो खाले डकुमेन्ट बनाएर तपाईँले विदेश लानुभएको थियो त्यो तपाईँले भनिदिनु पर्यो, किन भनेदेखि अहिले नागरिकता बन्नबाट वञ्चित बने त्यो तपाईँकै कारणले गर्दा कस्तो डकुमेन्ट बनेको छ के हो त भनेर सिडिओ कार्यालय नै चकित परिसकेपछि नागरिकता बनाउन ब्यान्ड भएको छ भने नागरिकता बन्छ, प्रोसेस चल्छ, तर टाइम लाग्छ। र तपाईँले कुन तरिकाले डकुमेन्ट बनाउनु भयो त्यो डकुमेन्टको बारेमा अब पक्कै पनि सरकारी उयोहरूले बुझ्ने नै छ, सरकारी कार्यालयहरूले बुझ्ने नै छ भने त्यस पछाडि राजकुमार राई भनेर चिनिएका ओम मगरको नागरिकता त पक्कै बन्छ। तर सबैभन्दा पहिलो कुरा नागरिकता मात्रै बनेर भएन, किनकि उहाँलाई गरी खानका लागि आर्थिक चाहिन्छ। आर्थिक चाहिनका लागि उहाँले सानै बच्चैमा गरेको श्रमको पैसा तपाईँ डाक्टर सुदीप भट्टराईले दिनुपर्छ भन्ने लाग्छ मलाई, र मलाई मात्रै नभनौँ न सम्पूर्ण 3 करोड नेपाली जनतालाई यही लाग्छ होला। यो भिडियोमा अब कमेन्ट कस्तो आउँछ, तपाईँहरूलाई जस्तो लाग्छ साथीभाइहरू जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोस् कमेन्ट मार्फत। र राजकुमारले पक्कै पनि सुदीप डाक्टरको हातबाट कति पैसा पाउनुपर्छ भनेर कमेन्ट पनि लेख्नुहोस् साथीहरू भन्दै आजको भिडियो यहीँ अन्त्य गरेँ। हवस् त, बाबाई।